आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो सर्प हजुरहरू हेर्नु भइरहेछ। यो सर्प चाहिँ हाम्रो यो दीपक भाइले समात्नु भएको हो। उहाँ जस्तो मान्छेले हामी नगरपालिकाले होस् या वडाले होस्, उहाँले केही व्यवस्था गरिदिनुपर्छ। किनकि उहाँको केही सुविधा हाम्रो नगरपालिकाबाट वा वडाबाट केही पाउनुहुन्न, तैपनि उहाँ आफ्नो काम छोडेर आफ्नो अब कर्तव्य एउटा पुरा गर्नको लागि उहाँले जे गरेर पनि जहाँबाट पनि हामी एकचोटि फोन गर्दा उहाँ चाहिँ उपस्थिति हुनुहुन्छ। त्यसको कारणले यस्तो व्यक्तिले यस्तो आफ्नो समय दिएर, उहाँको पनि घरमा खर्च छ, उहाँको पनि घरमा अब खर्च हुन्छ, आमा बुवा हुनुहुन्छ होइन, त्यो कारणले यो यस्तो हाम्रो यो काम गरिदिनु भएछ। त्यसको लागि नगरपालिकाले वा वडाले केही व्यवस्थित गरिदिए भने राम्रो हुन्छ। किनकि उहाँले रातिमा पनि हामी सरकारी मान्छेलाई हेर्छौँ कि उहाँहरू आफ्नो सरकारी टाइम खत्तम भएपछि उहाँ सरकारी मान्छे कोही पनि आउँदैन, तर ऊ भाइ चाहिँ रातिमा पनि वा दिनमा पनि बेलुका बिहान जुन बेला पनि हामी बोलायो भने उहाँले आउनुहुन्छ र आफ्नो समय चाहिँ दिनुहुन्छ। त यही हाम्रो यो दुई मन्तव्य यहीँबाट म समाप्त गर्छु। अब यहाँहरूसँग धेरै अनुरोध गर्छु कि उहाँलाई केही अब भाताको व्यवस्था होस् या तलबको व्यवस्था केही गरेर उहाँलाई केही एउटा व्यवस्थित गरिदिनलाई धेरै धेरै अनुरोध गर्दछौँ।